नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र हामीले आजको भिडियोमा चाहिँ खास गरी मार्केटको आजको अवस्था र आगामी दिनहरूमा चाहिँ बजार कस्तो रहला र हामीले के गर्ने त, धेरै लगानीकर्ताहरूको प्रश्न चाहिँ के हुने गर्दछ भने हामीले सेयर किन्ने कि नकिन्ने, हामीले सेयर कहिले किन्ने, यो सेयर किन्दा जस्तो कि उदाहरणका लागि कतिपय साथीहरूले चाहिँ नबिल ब्याङ्कको सेयर किन्दा कस्तो होला, हैन, जेएफएलको सेयर किन्दा कस्तो होला, एचआइडिसिएलको सेयर किन्दा कस्तो होला, निफ्राको सेयर किन्दा कस्तो होला भनेर धेरैजनाले चाहिँ प्रश्न पनि गर्नुभएको हुन्छ। र आज चाहिँ हामीले सेयर, यदि हामीले निफ्राको सेयर किन्ने भए कस्तो रणनीतिका साथ किन्न सकिन्छ, अर्थात् निफ्राको सेयर किन्ने भए हामीले आफूले चाहिँ कति समयपछि प्रतिफल खोज्ने हिसाबले लगानी गर्ने, नबिल ब्याङ्कमा हामीले कसरी लगानी गर्ने, हैन, अथवा अन्य कुनै फाइनेन्समा कसरी लगानी गर्ने, यो विषयमा हामीले केही आज सामान्य छलफल गर्नेछौँ। र यदि हजुरहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हजुरहरूले चाहिँ यस युट्युब च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। र त्यसै गरी हामी आजको मार्केटको बारेमा चाहिँ केही सामान्य जानकारी लियौँ। पहिला आज बजार 3.33 अङ्कले चाहिँ वृद्धि भएको छ। अब सामान्य भाषामा भन्ने हो भने बजार चाहिँ आज केही रोकिनबाट बचेको छ, हैन। बजारमा केही सामान्य वृद्धि चाहिँ देखिएको हो र बिस्तारै बजार चाहिँ सकारात्मक लयतर्फ फर्कनेमा चाहिँ हामीले आश गर्न सकिन्छ। र त्यसै गरी 2779.98 बिन्दुमा चाहिँ आज नेप्से पुगेको छ 3 अङ्कको वृद्धिका साथ भने यता सेन्सिटिभ पनि आज वृद्धि भएको छ। कारोबार रकम हेर्ने हो भने मार्केट सामान्य वृद्धि भए पनि कारोबार रकम चाहिँ झन्झन खस्किँदै गएको अवस्था छ। 3 अर्ब 34 करोडमा चाहिँ आज कारोबार रकम खुम्चिएको छ। र खास गरी आज कारोबार रकम घट्नुमा चाहिँ अलिकति लगानीकर्ताहरू चाहिँ त्यस्तो साह्रै एग्रेसिभ भएर चाहिँ सेयर किनिरहेका छैनन्, पर्खर हेरेकै अवस्थामा चाहिँ लगानीकर्ताहरू देखिएका छन्। तर आज चाहिँ एकदमै तीव्र उतार चढावहरू चाहिँ हामीले बजारमा देख्न सकिन्थ्यो। हजुरहरूले देख्न सक्नुहुन्छ यो चार्टमा पनि, हैन, यहाँ धेरै उतार चढावहरू भएका छन्। मार्केट एकछिनमा बढेर माथि पुग्ने र फेरि घट्ने, फेरि माथि जाने, यस्ता किसिमका उतार चढावहरू चाहिँ आज बजारमा धेरै देख्न पाइएको थियो। र खास गरी अब बजार घट्न पनि खासै घट्न सकेन र बढ्न पनि धेरै अङ्कले वृद्धि हुन सकेन। धेरै अङ्कले वृद्धि भएको निरन्तरता चाहिँ बजारले कायम गर्न सकेको छैन अहिले। आजको दिनमा पनि हामीले त्यो देख्न सकियो। तर बजार घट्दै घट्दै तल आउँदा चाहिँ अलिकति सेलिङ प्रेसर चाहिँ हामीले कम भएको देख्न सकिन्थ्यो बजारमा। आज पक्कै पनि सेलिङ प्रेसर चाहिँ बजारमा खासै थिएन, जसअनुसार मार्केट घट्न पनि घटेन र कारोबार रकम पनि धेरै आएन। र अब इन्डेक्स वाइज हेर्ने हो भने सब इन्डेक्समा चाहिँ आज ब्याङ्किङ, त्यसै गरी trading, hotel and tourism, development bank चाहिँ आज घटेका छन्। त्यसै गरी लाइफ इन्सुरेन्स र म्युचुअल फन्ड पनि घटेका छन् केही भने त्यसै गरी hydro power finance, non life insurance, manufacture and processing, others, micro finance र त्यसै गरी इन्भेस्टमेन्ट इन्डेक्सहरू चाहिँ आज वृद्धि भएका छन्। र खास गरी आज सर्वाधिक वृद्धि हुने सब इन्डेक्समा चाहिँ अदर्स, त्यसै गरी नन लाइफ इन्सुरेन्स अनि फाइनेन्स र त्यसै गरी इन्भेस्टमेन्ट, यी सेक्टरहरू चाहिँ आज वृद्धि भएका छन्। र त्यसै गरी इन्भेस्टमेन्टको इन्डेक्स वृद्धि भए पनि निफ्राको सेयर मूल्य चाहिँ आज केही घटेको छ। हामीले पछि केही कुराकानी गरौँला त्यसको बारेमा पनि। आज बजार सामान्य वृद्धि भएको दिन दुईवटा कम्पनीहरूको सेयरमा चाहिँ सकारात्मक सर्किट लागेको छ। बिएनएचसीको सेयर मूल्य 509 रुपियाँ 50 पैसा पुगेको छ, आज 46 रुपियाँ 30 पैसा वृद्धि भएको छ भने डब्लुएनएलबीको पनि 1338 रुपियाँ 20 पैसा पुगेको छ, यसको सेयर मूल्य पनि 10% नै वृद्धि भएको हो भने सिएचडिसी, एआइएल, एनआरएन, पिएफएल, एनएमएफबिएस, त्यसै गरी सिएमएफ2, एनबिएफ3, एमएलबिएस लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक वृद्धि भएको छ भने बजार सामान्य बढेको दिन सबैभन्दा धेरै नोक्सान बेहोर्ने लगानीकर्ताहरू भनेको एआइसी प्रोमोटरका रहेका छन्। यसको सेयर मूल्य आज 9.81%ले घटेको छ। त्यसै गरी एसएफपिडिबिएल, युएमआरएच, एनइएफ, एसआइजिएस2, त्यसै गरी एनएमबिएमएफ, जिएचएल, त्यसै गरी एसएइएफ, एसएमएफबिएस, केआरबिएल लगायतको चाहिँ आज सेयर मूल्यमा चाहिँ सर्वाधिक वृद्धि, सरी, सेयर मूल्यमा चाहिँ सर्वाधिक के अरे।
घटेका छन्, अर्थात् सर्वाधिक नोक्सानमा चाहिँ रहेका छन् लगानीकर्ताहरू। र कारोबार रकमलाई हेर्दा चाहिँ आज एनएलआइसिएलको चाहिँ सर्वाधिक कारोबार भएको छ 20 करोडभन्दा बढीको। यो नेसनल लाइफ इन्सुरेन्स कम्पनी हो। यसले चाहिँ लगानीकर्ताहरूलाई लाभांश घोषणा गरेको कारणले गर्दा चाहिँ आज राम्रै कारोबार रकम चाहिँ यस कम्पनीमा भएको छ। र यस कम्पनीले चाहिँ 19% बोनस सेयर र सो प्रयोजनको लागि चाहिँ 1% नगदसहित कुल 20% चाहिँ यसले लाभांश घोषणा गरेको छ। त्यस कारणले गर्दा चाहिँ यसको सेयर मूल्य 1131 रुपियाँ पुगेको छ भने त्यसै गरी यसको चाहिँ 20 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने नेपाल टेलिकम दोस्रोमा रहेको छ। Api hydro power, SICL, IME general insurance, Shivam cement, HIDCL, AHPC, CHDC, NLIC लगायतको चाहिँ आज सर्वाधिक रकमको कारोबार भएको छ। र अब मार्केट त हामीले केही सामान्य जानकारी लियो। अब यसमध्येमा पनि यो सिएचडिसी अनि एनआरएन चाहिँ अलिकति इन्भेस्टमेन्ट सेक्टरका कम्पनीहरू हुन्, इन्भेस्टमेन्ट सब इन्डेक्समा पर्दछन् होइन। र बजार आज जुन हिसाबले अलिकति साइडवेज जस्तो देखिएको छ, बजार चाहिँ अब आइतबार बजार केही बढ्न सक्दछ, तर हामी कति बेला इन्ट्री हुने भने हो ठिक छ, आइतबार पनि बजार राम्रै भोल्युमका साथ राम्रै कारोबार रकमका साथ जुन आजको हाम्रो हाई लेभल थियो 2834 को त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने चाहिँ हामी केही लगानी गर्न सकिन्छ, नसकिने भन्ने होइन। तर बजार अझै पनि बढेर यहाँबाट माथि नै जान्छ भन्ने किसिमको चाहिँ त्यस्तो कन्फर्मेसन भन्ने छैन। र कतिपय अवस्थामा चाहिँ बजारले धेरै पटक झुक्काउन पनि झुक्काइरहेको हुन्छ। र अब त्यही कुरालाई आधार मानेर हामीले लगानीको लागि चाहिँ तत्कालै त्यस्तो ठुलो लगानी होइन, त्यस्तो लगानी चाहिँ अहिले नगरिहाल्ने कि भन्ने चाहिँ मेरो आफ्नो धारणा हो। साथीहरूले यसलाई अब फलो गर्नुपर्छ भन्ने छैन, सबैजनाको आफ्नो लगानीको चाहिँ धारणा हुन्छ, सबैको आफ्नो सोचाइ हुन्छ, सबैको आफ्नो चाहिँ विश्लेषण गर्ने क्षमता हुन्छ, त्यसैलाई चाहिँ आधार मानेर लगानी गर्ने हो। अब मेरो विचारमा चाहिँ आज बजार त्यस्तो राम्रो सकारात्मक नहुनुमा चाहिँ अलिकति मार्केटमा चाहिँ अलिकति बढी हलचल भयो कि बढी नै अलिकति उतार चढावहरू देखिए, त्यस कारणले गर्दा चाहिँ लगानीकर्ताहरू सेयर किन्नको लागि त्यति राजी भएको चाहिँ पाइएको छैन। यिनै नै कारणहरूले गर्दा चाहिँ अब हामीले आगामी दिनमा चाहिँ सेयर किन्नको लागि अझै राम्रो कन्फर्मेसन चाहिँ प्राप्त गऱ्यौँ भने चाहिँ पक्कै पनि इन्ट्री गर्नेछौँ। र सम्भवतः हेरौँ अब केही दिन मार्केट हामीले जुन हिजोको कुरा गरेका थियौँ 2700 को लेभलमा चाहिँ अलिकति स्ट्रङ सपोर्ट रहेको छ। अब त्यो लेभलमा आउन के गर्छ मार्केट भन्ने कुरा हो। यदि भोलि अथवा भोलि मतलब आइतबार सोमबार केही बढेर फेरि डाउन ट्रेन्ड पक्रिन सक्ने सम्भावना पनि धेरै नै रहेको छ। र त्यसो गर्दै गर्दै मार्केट 2700 मा आयो र त्यहाँबाट फर्किन लाग्यो भने चाहिँ हामीले पक्कै पनि इन्ट्री चाहिँ त्यति बेला गर्नेछौँ। होइन भने अब अलिकति राम्रो कन्फर्मेसन नआएसम्म बजारमा चाहिँ प्रवेश गर्ने छैनौँ सर्ट टर्मको लागि। हाम्रो रणनीति त्यही नै हो। हामीले हिजो पनि त्यही कुरा गरेका थियौँ। मार्केट खासै आज पनि त्यस्तो चेन्ज भएको छैन। कारोबार रकम घट्दै गएको छ। आज केही बढेको बजारमा पक्कै पनि कारोबार रकम घट्यो भनेर बढी चिन्तित हुनुपर्ने अवस्था पनि छैन। मार्केट बढ्दै जाने हो भने कारोबार रकम पक्कै पनि बढेको हामीले देख्न सकिन्छ। जुन हिसाबले हाम्रो नेप्से चाहिँ यो 2270 को लेभलबाट जब मार्केट बढ्न थाल्यो त्यसपछि बिस्तारै कारोबार रकम पनि बढ्दै गएको हो। त्यसैले कारोबार रकमलाई लिएर त्यस्तो धेरै चिन्तित बन्नुपर्ने अवस्था पक्कै पनि छैन। मार्केट एक दुई दिन राम्रोसँग बढ्यो भने चाहिँ यो कारोबार रकम फेरि पनि आउँछ। र साथीहरू आजको लागि यति नै हैन, धेरै कुरा मैले आज गर्न चाहिनँ। बजार त्यही नै हो साथीहरू, बजार आफ्नै लयमा चलिरहने हो। बजार हामीले भने जसरी चल्ने होइन, एउटा अनुमान मात्रै गर्ने कुरा हो। जो कोहीले पनि बजारलाई चाहिँ आफूले मेरो हातमा लिएर हिँड्छु भनेर भन्न चाहिँ अलिकति गाह्रो नै पर्ने हुन्छ। त्यसैले अब आगामी दिनमा अलिकति सचेत भएर लगानी गर्नुहोला। ट्रेडिङको लागि बढी नै रिस्क हुने गर्दछ। ट्रेडिङ गर्दा चाहिँ सकेसम्म बढी रिस्क लिने भन्दा पनि हैन आफ्नो क्षमता अनुसारको चाहिँ ट्रेडिङ गर्नुहोला। सुरुमै कतिपय साथीहरूको चाहिँ सुरुमै लोन लिएर लगानी गर्ने पनि बानी हुन सक्दछ। मैले त्यस्तो केसहरू धेरै देखेको छु। अब त्यसमा चाहिँ तपाईँहरूले अलिकति विचार चाहिँ पुर्याउनु होला। मार्केटमा चाहिँ हामीले सजिलैसँग पैसा कमाइन्छ भन्ने जुन एउटा धारणा रहेको छ त्यो चाहिँ बिल्कुल होइन, पक्कै पनि।